साथीको लागि या सलाम हो, शत्रुको लागि
भन्न स्टाइलमा।
ल भनिदिनुहोस्।
साथीको लागि या सलाम हो, शत्रुको लागि या सलाम।
Rajesh Hamal, will you marry me?
Marry भइसक्यो, बे भइसक्यो, त्यस्तो नभन्न।
सेकेन्ड म्यारेज भइहाल्छ नि।
याद छ शङ्कर हु शङ्कर होइन, फेमस डायलग।
उहाँलाई होला।
ए मात्रै याद छ है। तर अहिलेसम्म भने छोरा चाहिँ भएको छैन। यो चाहिँ अलिकति डायलग सोध्नु, यही क्वेसन सोध्छु होला।
त्यो के भयो, त्यो एउटा छ नि, दुश्मनको लागि यो हात सलाम के फलाम हो।
तपाईँको सन्तान कहिले हुन्छ?
फेभरेट हिरो भनौँ न, एक्सन हिरो उहाँ चाहिँ होइन,
अहिले पनि हामी मन पराउँछौँ,
हेर्छौँ।
अब बच्चाको क्रस हो होइन, त्यति हो। अब राम्रै त लाग्छ होला त्यस्तो भएपछि।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ मजाको टिभीमा। यतिखेर हामी काठमाडौँको काठमाडौँ फन पार्कमा आएका छौँ र आज हामी यहाँ कुराकानी गर्दैछौँ नायकहरूको पनि नायक महानायक राजेश हमालको बारेमा आम दर्शक श्रोताले के भन्छन् त, यही विषयमा कुराकानी गर्नेछौँ आज हामी यहाँ। नमस्ते, यहाँहरू सबैलाई स्वागत छ मजाको टिभीमा।
धन्यवाद।
नेपाली फिल्म हेर्नुहुन्छ?
कहिलेकाहीँ।
राजेश हमाललाई चिन्नुहुन्छ कि हुन्न?
चिनिन्छ,
चिनिहालिन्छ नि, किन नचिन्नु?
लेजेन्ड।
कस्तो लाग्छ यहाँलाई?
राम्रो लाग्छ।
हिम्यान।
तपाईँलाई कस्तो लाग्छ?
एकदम खतरा हो, राम्रो।
उहाँको फिल्म कस्तो लाग्छ यहाँलाई हेर्दाखेरि चाहिँ?
रमाइलो लाग्छ।
तपाईँलाई
एक्सन हुन्छ, रमाइलो लाग्छ।
तपाईँलाई कस्तो लाग्छ?
हिन्दी मुभी हेरे जस्तै हुन्छ, साउथ इन्डियन मुभी हेरे जस्तै हुन्छ उहाँको फिल्म हेर्दाखेरि चाहिँ।
विशेष गरी राजेश हमालको तपाईँहरूलाई के मनपर्छ?
कपाल।
तपाईँलाई डायलग?
डायलग।
तपाईँलाई याद छ डायलग? कुनै डायलग?
डायलग त याद छैन।
याद छैन है?
हजुर।
तपाईँलाई याद छ?
छैन।
तपाईँलाई थाहा छ? ल एउटा भनिदिनु त।
साथीको लागि या सलाम हो, शत्रुको लागि
भन्न स्टाइलमा।
ल भनिदिनुहोस्।
साथीको लागि या सलाम हो, शत्रुको लागि या सलाम।
उहाँको श्रीमतीको नाम याद छ? याद छ यहाँहरूलाई?
छैन, छैन, छैन।
तपाईँलाई पनि याद छैन?
छैन।
मारिहाल्छ नि अर्को श्रीमतीको नाम याद गरेर। खै एक्सनै हो त्यो उसको त।
सबैलाई एक्सनै मात्रै मनपर्ने
हो। राम्रो क्लाइमेक्सहरू राम्रो छ, ठिकै छ सबैहरू।
तपाईँलाई चाहिँ के मनपर्छ राजेश हमालको? झट्ट हेर्दाखेरि हुन्छ नि लुक्समा कसैलाई केही मनपर्ने हुन्छ, कसैलाई केही मनपर्ने हुन्छ, तपाईँलाई चाहिँ के मनपर्छ?
उहाँको चाहिँ आवाज मनपर्छ क्या, एकदम खतरा बोल्ड पारेको आवाज छ त्यो उहाँको आवाज।
तपाईँलाई के मनपर्छ?
मलाई हाइट, बडी।
तपाईँलाई?
त्यो बडीहरू मनपर्छ।
तपाईँले फर्स्ट टाइम राजेश हमाललाई अगाडि भेट्नुभयो भने सबैभन्दा पहिलो क्वेसन तपाईँहरू के गर्नुहुन्छ?
हजुरले एक्टिङ चाहिँ कहाँबाट सिक्नुभएको भनेर सोध्छु म चाहिँ।
तपाईँ के भन्नुहुन्छ?
तपाईँको सन्तान कहिले हुन्छ?
तपाईँ चाहिँ के भन्नुहुन्छ?
म त त्यस्तो केही पनि छैन खासै क्वेसन।
मजाको टिभीमा कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। नेपाली फिल्म हेर्नुहुन्छ?
हजुर।
राजेश हमालको फिल्म कतिको हेर्नुहुन्छ?
एकदम धेरै।
कस्तो लाग्छ यहाँलाई राजेश हमालको फिल्म, उहाँले गर्नुभएको अभिनय?
अब बच्चाको क्रस हो होइन, त्यति हो। अब राम्रै त लाग्छ होला त्यस्तो भएपछि।
तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि एकदमै राम्रो लाग्छ।
विशेष गरी राजेश हमालको यहाँलाई के मनपर्छ?
राजेश हमालको हाइट।
हाइट मनपर्छ। तपाईँलाई?
English talking.
Rajesh हमालको विवाह भएको पनि यहाँलाई याद छ नि होइन? कति वर्ष भयो जस्तो लाग्छ यहाँले अनुमान गर्नुपर्दा?
4 वर्ष जस्तो लाग्छ।
4 वर्ष।
मलाई इन्भाइट गर्नुभएको थियो।
तपाईँलाई इन्भाइट गर्नुभएको थियो?
हजुर।
जानुभयो कि भएन?
कहाँ जानु, म बिजी थिएँ नि त, त्यही भएर।
उहाँको वाइफको नाम याद छ कि छैन?
छैन।
याद छैन? तपाईँलाई?
याद आयो, मधु। मधु।
मधु भट्टराई।
हजुर।
उहाँको फिल्मको डायलग कुनै तपाईँलाई यस्तो याद छ कि छैन?
याद छ नि, कहाँ याद नहुनु।
ल भनेर सुनाउन सक्नुहुन्छ?
साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
तपाईँलाई याद छ?
त्यही हो मेरो नि।
दुईजनालाई एउटै नै याद छ है? तपाईँले राजेश हमाललाई फेस टु फेस भेट्नुभयो भने तपाईँ फर्स्ट क्वेसन के गर्नुहुन्छ उहाँको लागि?
Rajesh Hamal, will you marry me?
Marry भइसक्यो, बे भइसक्यो, त्यस्तो नभन्न।
सेकेन्ड म्यारेज भइहाल्छ नि।
तपाईँ के भन्नुहुन्छ?
म त्यस्तो केही भन्दैन, फोटो चाहिँ खिच्छु होला।
होइन, क्वेसन।
क्वेसन म त साह्रो केही गर्दैन।
होइन, त्यस्तो चाहिँ होइन, म कहाँ म्यारी गर्नु भन्न सक्छु, कत्रो एल्डर हुनुहुन्छ।
मजाको टिभीमा कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
Nepali film कतिको हेर्नुहुन्छ यहाँहरूले?
नेपाली मुभी हेरिन्छ।
हेरिन्छ। अहिले चाहिँ रिसेन्टली भन्नुपर्दा नेपाली मुभीहरूको पनि अब डेजहरू अलिक राम्रो हुँदै गएको छ, त्यही भएर हेरेको छु, हेर्दैछौँ।
राजेश हमालको फिल्म हेर्नु भएको छ यहाँले?
हेरेको छौँ राजेश हमालको पनि।
हेरेको छु। मेरो बचपनको चाहिँ मेरो फेभरेट हिरो,
फेभरेट हिरो भनौँ न, एक्सन हिरो उहाँ चाहिँ होइन,
अहिले पनि हामी मन पराउँछौँ,
हेर्छौँ।
कस्तो लाग्छ उहाँको अभिनय र उहाँको चलचित्र?
उहाँको अभिनय चाहिँ एकदमै राम्रो लाग्छ होइन। उहाँको एक्सनको त कुरै छैन होइन, जे होस् राम्रो लाग्छ, के भनौँ।
मलाई चाहिँ राजेश हमालको मनपर्ने फिल्ममा देवता फिल्म मनपर्छ।
देवता।
अनि र प्लस उहाँको एक्सन प्लस डायलग फ्लुएन्सी मनपर्छ।
डायलगको कुरा गरिहाल्नुभयो, यहाँहरूलाई कुनै याद छ त्यस्तो राजेश हमालको डायलग?
याद छ शङ्कर हु शङ्कर होइन, फेमस डायलग भनौँ न, चलेको एकदम याद छ उहाँको।
उहाँलाई होला।
नमस्कार, यहाँहरूलाई स्वागत छ मजाको टिभीमा।
Thank you.
Nepali film कतिको हेर्नुहुन्छ?
हेरिन्छ कहिलेकाहीँ।
राजेश हमालको फिल्म हेर्नु भएको छ?
हजुर, अलिअलि।
कस्तो लाग्छ राजेश हमालको फिल्म र उहाँले गर्नुभएको अभिनय?
रमाइलो लाग्छ, राम्रै।
तपाईँलाई कस्तो
राम्रो लाग्छ? राम्रो लाग्छ, उहाँको एक्टिङ एकदमै राम्रो लाग्छ नेपालमा है।
तपाईँले कुन फिल्म हेर्नुभएको छ राजेश हमालको पछिल्लो समय?
स्वर्ग त्यसकैको हो।
तपाईँ?
याद छैन खै।
हेर्नु त भएको छ नि फिल्म। के चाहिँ राम्रो लाग्छ विशेष गरी तपाईँलाई चाहिँ राजेश हमालको?
के लाग्छ?
एक्टिङ उहाँको।
त्यही हो।
हजुर, एक्टिङ
उहाँलाई धेरैले रेस्पेक्ट गर्छ, त्यही हो।
उहाँको पहिलो चलचित्र यहाँलाई याद छ?
आउन
याद छैन।
तपाईँलाई पहिलो चलचित्र याद छ?
छैन।
उहाँले बिहे गरिसक्नुभयो नि, यो कुरा त यहाँलाई अनुमान लगाउन सक्नुहुन्छ कति वर्ष भयो जस्तो लाग्छ यहाँलाई?
हजुर। 2 वर्ष भयो।
तपाईँ?
वर्ष।
होइन होइन, धेरै भइसक्यो।
3 वर्ष।
फेरि गेस गर्नुहोस्।
5 वर्ष।
4 वर्ष।
4 वर्ष क्रस भइसकेको छ। तपाईँलाई याद छ उहाँको श्रीमतीको नाम?
मधु
मधु।
मधु भट्टराई, चिन्नुहुन्छ है?
हजुर।
उहाँलाई तपाईँहरूले फर्स्ट टाइम भेट्नुभयो, तपाईँहरूको सामुन्ने भेट्नुभयो भनेदेखि तपाईँ के क्वेसन गर्नुहुन्छ उहाँलाई?
पहिला उसलाई
कतिको गाह्रो छ फिल्म इन्डस्ट्रीमा होइन, कस्तो हुन्छ एक्सपिरियन्सहरू त्यस्तै
सेयर गर्न चाहनुहुन्छ?
हजुर।
तपाईँ?
के भन्ने, त्यही हो, कतिको गाह्रो हुन्छ अनि कस्तो, त्यस्तै हो।
राजेश हमालको कुनै डायलग यहाँहरूलाई याद छ? राजेश हमालको डायलग?
ए त्यही हो।
ए मात्रै याद छ है। तपाईँहरूले राजेश हमाललाई पहिलोपल्ट भेट्नुभयो भने तपाईँहरू के भन्न चाहनुहुन्छ?
त्यही राम्रो गर्दै जानु, हजुरहरूको फिल्म एकदमै राम्रो छ नेपालमा, हजुर राम्रो गर्दै जानु है, त्यही भन्नु।
तपाईँ के भन्नुहुन्छ?
अब उहाँको धेरै रेस्पेक्ट छ नेपालमा, धेरै सबैले मान्नुहुन्छ उहाँलाई, त्यसै गरी प्रगति गर्दै जानु भन्न चाहन्छु।
नमस्कार, यहाँलाई स्वागत छ मजाको टिभीमा।
नमस्कार।
यहाँले नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
हजुर हेर्छु, धेरै नै हेर्छु।
राजेश हमालको फिल्म कतिको हेर्नुहुन्छ?
हेर्छु, हल्का हल्का हेर्छु, ठिकै हेर्छु।
कस्तो लाग्छ यहाँलाई उहाँको अभिनय?
राम्रो छ, उहाँ राम्रो खेल्नुहुन्छ, राम्रो अब हुन्छ नि, राम्रो हिरोको नाममा चिनिनु पनि हुनुहुन्छ, चिनिनु हुन्छ।
उहाँको विशेष गरी तपाईँलाई के मनपर्छ चलचित्रमा?
उहाँको विशेष गरी उहाँको मलाई डायलगहरू मनपर्छ।
कुनै डायलग यहाँलाई याद छ?
धेरै डायलग याद छ नि।
सुनाउन सक्नुहुन्छ?
सक्छु।
ल सुनाउनुहोस् न।
कुन चाहिँ सुनाइदिउँ भन्नु न त।
कुन याद छ तपाईँलाई त्यही सुनाए हुन्छ।
हे सबको दाई सबको भाइ, म हो राजेश दाई यो। अनि त्यसपछि अर्को छ नि त, के अरे त्यसो अरे, साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम।
निकै नै याद गर्नुभएको रहेछ यहाँले। उहाँको पहिलो चलचित्र चाहिँ यहाँलाई याद छ कि छैन?
उहाँको पहिलो चलचित्र भन्नुपर्दाखेरि युगौँ युग होइन, युगदेखि युगसम्म।
युगदेखि युगसम्म।
हजुर, हल्का हल्का याद छ।
हेर्नुभयो त्यो चलचित्र?
हजुर हेरेँ, राम्रो लाग्यो।
के मन पर्यो विशेष गरी यहाँलाई?
उहाँको अब एक्टिङहरू सबै राम्रो लाग्यो मलाई। अब के भन्ने अब त्यस्तो राम्रो त।
उहाँले बिहे गरेको पनि यहाँलाई याद छ होइन?
हजुर, उहाँले बिहे त गर्नुभयो, तर उहाँको श्रीमतीको नाम चाहिँ ट्याक्कै थाहा भएन है।
मधु भट्टराई।
मधु भट्टराई।
उहाँले विवाह गरेको करिबन 4 वर्ष पार पनि भइसकेको छ। तपाईँले उहाँलाई पहिलोचोटि भेट्नुभयो भने उहाँलाई के क्वेसन गर्नुहुन्छ?
उहाँलाई पहिलोचोटि भेटेँ भने मैले के क्वेसन गर्छु त? दाइले एउटा क्वेसन छ है, एउटा उहाँले बिहे गरेको 4 वर्ष त भइसक्यो, तर अहिलेसम्म भने छोरा चाहिँ भएको छैन। यो चाहिँ अलिकति दाइलाई सोध्नु, यही क्वेसन सोध्छु होला, कहिले हुन्छ?
बच्चा कहिले हुन्छ भनेर सोध्नु।
हजुर।
नेपाली फिल्म हेर्नुहुन्छ?
हेर्छु।
त्यसो भने यहाँले राजेश हमाललाई चिन्नुहुन्छ?
चिन्छौँ। चिन्छ।
कस्तो लाग्छ उहाँको चलचित्र र राजेश हमाल?
राम्रै लाग्छ।
उहाँको फिल्महरू धेरै हेर्नुभएको छ कि कम हेर्नुहुन्छ कि?
ठिकै।
अन्तिममा कुन चलचित्र हेर्नु भएको छ लास्ट लेटेस्ट?
लेटेस्ट खै थाहै छैन।
तपाईँले कुन हेर्नु भएको छ?
म नि याद भएन।
तर चलचित्र त हेर्नुहुन्छ नि। विशेष गरी राजेश हमालको के मनपर्छ तपाईँलाई चलचित्रमा?
स्पिकिङ।
स्पिकिङ। तपाईँलाई?
एक्सन सबै मनपर्छ।
उहाँले खेल्नु भएको धेरै चलचित्रहरू छ, तपाईँलाई कुनै एउटा डायलग याद छ त्यस्तो?
त्यो के त्यो एउटा छ नि, दुश्मनको लागि यो हात सलाम के फलाम हो,
साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
हजुर।
त्यो याद छ यहाँलाई?
हजुर।
तपाईँलाई कुनै याद छ?
त्यही याद छ।
भन्न सक्नुहुन्छ?
सक्छ होला खोइ।
ल ठिकै छ। यहाँलाई राजेश हमालको बिहे भएको कति वर्ष भयो अनुमान लगाउन सक्नुहुन्छ?
मेबी
4 इयर्स होइन, 4 years भयो।
2-3 years I think.
राइट, 4 इयर्स भएको छ। राजेश हमालको श्रीमतीको नाम याद छ?
थाहा छैन।
तपाईँलाई थाहा छ?
थाहा छैन।
मधु भट्टराई हो।
हजुर।
तपाईँहरूले नेपाली फिल्म धेरै हेर्नुहुन्छ भनेर भन्नुभयो होइन?
हजुर।
उहाँले अभिनय गरेको कुनै एउटा बेस्ट लाग्ने चलचित्र कुनै याद छ यहाँलाई? कुन चलचित्र चाहिँ बेस्ट लागेको छ यहाँलाई?
बेस्ट।
तपाईँलाई कुन चलचित्र लाग्छ?
हामी तिन भाइ।
हामी तिन भाइ।
हजुर।
तपाईँलाई?
कुन?
ल ठिकै छ। पहिलो फिल्म याद छ यहाँहरूलाई?
पहिले फिल्म राजेश हमालको कुन थियो खोइ थाहा छैन।
तपाईँलाई याद छ?
थाहा भएन मलाई त।
राजेश हमाललाई फर्स्ट टाइम तपाईँले भेट्नुभयो, अगाडि भेट्नुभयो भनेदेखि तपाईँ के क्वेसन गर्न चाहनुहुन्छ? के क्वेसन गर्नुहुन्छ? एउटा क्वेसन गर्नुपर्दा।
क्वेसन के भन्ने,
तपाईँ के गर्न चाहनुहुन्छ?
म त रिक्वेस्ट चाहिँ गर्छु इङ्ग्लिस बोलिदिनु भनेर।
इङ्ग्लिस बोलिदिनु भनेर रिक्वेस्ट गर्नुहुन्छ?
मलाई राम्रो लाग्छ नि त उहाँको इङ्ग्लिस, त्यही भएर।
उहाँले इङ्ग्लिस बोलेको तपाईँलाई राम्रो लाग्छ है?
स्पिकिङ राम्रो लाग्छ।
हस् त, मजाको टिभीमा कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ दुवैजनालाई।
Thank you.
नमस्कार, यहाँलाई स्वागत छ मजाको टिभीमा।
नमस्कार।
नमस्कार।
नेपाली फिल्म हेर्नुहुन्छ?
हल्का।
हल्का अलिअलि अहिले त।
राजेश हमाललाई चिन्नुहुन्छ?
हजुर, चिनिन्छ।
कस्तो लाग्छ तपाईँलाई राजेश हमालको फिल्म र उहाँले गर्नुभएको अभिनय?
ठिकै लाग्छ।
बच्चाले तपाईँलाई कस्तो लाग्छ?
भन्नु।
मलाई राम्रै लाग्छ उहाँको अब एक्टिङहरू, एक्सन गर्दाखेरि डायलगहरू राम्रै लाग्छ।
विशेष गरी राजेश हमालको के चाहिँ मनपर्छ फिल्मभित्र? उहाँले हुन्छ नि फिल्मभित्रको क्यारेक्टरभित्र तपाईँलाई चाहिँ के मनपर्छ, उहाँको यस्तो चाहिँ राम्रो गर्नुहुन्छ है भन्ने तपाईँलाई याद छ?
डायलग।
डायलग मनपर्छ तपाईँलाई?
फर्स्टमा त अभिनय मनपर्छ, त्यही हो।
उहाँको पहिलो फिल्म यहाँलाई याद छ?
सरी।
तपाईँलाई याद छ?
छैन।
उहाँले बिहे गरेको पनि निकै नै वर्ष भइसकेको छ भन्दा पनि हुन्छ होइन? तपाईँलाई याद छ कति वर्ष भयो होला, अन्दाज गर्न सक्नुहुन्छ?
बिहे भएको?
हजुर हजुर। तपाईँलाई याद छ?
छैन, मलाई पनि त्यस्तो याद।
नमस्कार, यहाँहरू दुवैजनालाई स्वागत छ मजाको टिभीमा।
Thank you.
Nepali film हेर्नुहुन्छ?
हेर्छौँ हल्का।
हेर्छु।
कस्तो लाग्छ?
ठिकै लाग्छ।
राजेश हमालको फिल्म हेर्नु भएको छ?
हजुर।
राजेश हमालको फिल्म र उहाँले गर्नुभएको अभिनय चाहिँ कस्तो लाग्छ यहाँहरूलाई?
राम्रै लाग्छ।
तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि राम्रो लाग्छ।
विशेष गरी तपाईँहरूलाई के मनपर्छ राजेश हमालको?
त्यो एक्सनहरू गरेको सबै सबै मनपर्छ भनौँ न।
तपाईँलाई?
मलाई चाहिँ धेरै फाइट मनपर्छ।
किन फाइटमा चाहिँ किन मनपर्ने यहाँलाई?
पुरा अब मजाले एक्सनहरू दिएर होइन, हेर्दैखेरि डरलाग्दो तरिकाले त्यो उसले गरेको एक्टिभिटिजहरू पनि पुरा डरलाग्दो तरिकाले दिनुहुन्छ क्या, त्यही छ।
उहाँको फर्स्ट फिल्म यहाँले हेर्नु भएको छ?
फर्स्ट त थाहा भएन।
तपाईँलाई याद छ?
छैन।
अहिले राजेश हमालले नयाँ चलचित्र साइन गर्नुभएको छ। लामो समय पछाडि, लामो ग्यापमा उहाँले आफ्नो जन्मदिनको अवसरमा नयाँ फिल्म साइन गर्नुभएको छ। तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ उहाँको नयाँ चलचित्र हेर्नको लागि?
एकदमै एक्साइटेड हो।
तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? यहाँले नेपाली फिल्म हेर्नुहुन्छ?
हेर्छु।
राजेश हमाल र उहाँको चलचित्र पनि हेर्नुहुन्छ?
हेर्छु, पहिला पहिला।
कस्तो लाग्छ उहाँको चलचित्र र उहाँले गर्नुभएको अभिनय?
राम्रै लाग्छ।
विशेष गरी राजेश हमालको चलचित्रमा यो कुराले चाहिँ टच गर्छ है भन्ने कुनै यहाँलाई याद छ? के मनपर्छ विशेष गरी?
राजेश हमालको?
हजुर।
त्यही के भन्ने, अब हुन्छ नि एकदम उहाँको रियल लाइफमा बेस हुन्छ नि, उहाँको फिल्महरू एकदम इमोसनल टाइपको हुन्छ, अनि त्यही नै हो खास लाग्ने, अनि रोमान्टिक पनि हुन्छ।
अहिलेसम्म तपाईँले राजेश हमालको कुन चाहिँ चलचित्र बेस्ट लाग्यो र मैले यो हेरेँ भनेर कुनै त्यस्तो चलचित्र छ यहाँको?
थियो, बिर्सिहालेँ मैले।
राजेश हमालले बिहे गरिसक्नुभयो, धेरै क्वेसनहरू मिडियाले गर्ने क्वेसन त्यही थियो, कहिले बिहे गर्ने कहिले बिहे गर्ने भन्ने क्वेसन हुन्थ्यो। तर अहिले उहाँले बिहे गरिसक्नुभयो, विवाह उहाँको भइसक्यो। कति वर्ष भयो यहाँले अनुमान लाउन सक्नुहुन्छ?
बिहे भएको त्यस्तै 5 वर्ष जति भयो होला जस्तो लाग्छ।
हजुर। उहाँको चलचित्र अब आउँदैछ, उहाँले हिजो अस्ति आफ्नो जन्मदिन पारेर उहाँले नयाँ चलचित्र साइन गर्नुभएको छ। उहाँको नयाँ चलचित्रलाई लिएर तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? उहाँको चलचित्र आए कतिको एक्साइटेड भएर हेर्छु जस्तो लाग्छ?
मलाई त्यस्तो फिल्ममा खासै इन्ट्रेस्ट लाग्दैन, अनि त्यही हो। अब त्यो फिल्मको अब हुन्छ नि ट्रेलरहरू अनि त्यो हेरेर थाहा हुन्छ नि, अलि खासै त्यसको बारेमा मलाई थाहा भएन। अब उहाँको ट्रेलरहरू हेरेपछि अनि उहरू हेरेपछि थाहा हुन्छ,
उहाँलाई तपाईँले सामुन्ने भेट्नुभयो, प्रत्यक्ष भेट्नुभयो भने सबैभन्दा पहिलो क्वेसन तपाईँ के गर्नुहुन्छ?
त्यति बेला नै थाहा हुन्छ त्यो।
हस् त, मजाको टिममा कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हुन्छ, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।